Welcome back छ सबैजनालाई। फेरि नयाँ टपिक लिएर न्यू सिरिजमा यहाँ म उपस्थित भएको छु। यो टपिक रहेको छ अल्कोहल है त। अर्ग्यानिक केमिस्ट्रीको थर्ड च्याप्टर अल्कोहलबाट लिएर आएको छु। एकदमै इम्पोर्टेन्ट टपिक हो यो। अब यो अल्कोहलबाट तिमीहरूलाई के के कुराहरू पढ्नुपर्छ भनेर म ओभरअल यहाँ देखाउन गइरहेको छु। अब यसमा तिमीहरूले पढ्नुपर्ने हुन्छ नोमेनक्लेचर, इन्ट्रोडक्सन, त्यसपछि आएर क्लासिफिकेसन, आइसोमेरिजम, त्यसपछि आएर डिस्टिङ्गेसन अब 1 degree, 2 degree, 3 degree alcohol। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है त। Distinction of 1 degree, 2 degree, 3 degree भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि आएर सर्ट क्वेसनमा सोध्ने भनेको जेनरल मेथड अफ प्रिपरेसन यहाँबाट। अनि सर्ट क्वेसनमा सोध्ने अर्को भनेको इन्डस्ट्रियल प्रिपरेसन अफ अल्कोहल लगभग। त्यसपछि आएर सोध्ने गिभ रिजनहरू भनेको फिजिकल एन्ड केमिकल प्रोपर्टिज। यति कुरालाई चाहिँ हामीले सरस्वती पढ्यो भने लगभग कतिवटा पोइन्ट भयो त? एउटा distinction, general method of preparation, त्यसपछि इन्डस्ट्रियल प्रिपरेसन र फिजिकल एन्ड केमिकल प्रोपर्टिज। यति कुरालाई चाहिँ हामीले राम्रोसँग फोकस गरेर पढ्यो भने हाम्रो बोर्ड इक्जामको लगभग 5 to 8 marks from alcohol chapter, यति मार्क्स चाहिँ तिमीहरूलाई कन्फर्म हुन्छ है त। ल, अब ढिला नगरिकन हामी यसमा स्टार्ट गरौँ। अब अल्कोहल भनेको के रहेछ त? अल्कोहल भनेको अल्केन ग्रुपबाट जब हाइड्रोजन एटम रिप्लेस गरेर तिमीहरूले ओएच ग्रुप एड गर्यो भने त्यसलाई हामी के भन्छौँ? अल्कोहल भन्छौँ। भेरी सिम्पल। भनेपछि अल्कोहलको प्यारेन्ट्स के रहेछ भन्दाखेरि अल्केन रहेछ। त्यसलाई हामी के भन्छौँ? हाइड्रोक्सी डेरिभेटिभ भनेर पनि भन्छौँ है त। त्यस्तै गरी यसको फर्मुला रहेको छ CnH2n plus 2 O or CnH2n plus 1 dot OH। अब दुई थरीको हुन्छ, एलिफेटिक र एरोमेटिक। एलिफेटिक भनेको रिङ नभएको होइन, नन साइक्लिक टाइपको अल्कोहललाई एलिफेटिक भन्नु पऱ्यो भने तिमीहरूले रिङ भएको, जुनमा तिम्रो रिङ छ, हेर्नु त, यसमा तिम्रो रिङ छ। कस्तो रिङ? एलिफेटिक बाहेक अर्को हाम्रो एरोमेटिक रिङ हो। यस्तो एरोमेटिक रिङ भएको अल्कोहललाई हामी के भन्नु पऱ्यो? एरोमेटिक अल्कोहल भनेर तिमीहरूले भन्नु पऱ्यो है त। अब यो त भयो तिम्रो टाइप्स अफ अल्कोहल। त्यस्तै गरी जाउँ नेक्स्टमा। अब यसको नाम कसरी लेख्ने त? नाम लेख्नु पऱ्यो भने अब आइयुपिएसी सिस्टममा तिमीहरूले यसको ई सब्सट्र्याक्ट गरेर हो, ईलाई सब्सट्र्याक्ट गर्ने अनि प्लस ओएल एड गर्ने। जस्तै for example, methane plus ol methanol, ethane plus ol ethanol, butane plus ol butanol। त्यस्तै तिम्रो कमन सिस्टममा अब तिमीले एन सब्सट्र्याक्ट गर्ने अनि वाइएल जोड्ने। जस्तै एन हटायो, तिमीले के जोड्ने? वाइएल जोड्ने। जस्तै मिथेनको मिथ प्लस वाइएल मिथाइल, अनि के जोड्ने? फेरि अल्कोहल जोड्ने। So methyl plus alcohol methyl alcohol। त्यस्तै गरी तिमीले इथेनबाट इथ प्लस वाइएल इथाइल, अनि ethyl plus alcohol ethyl alcohol, pent plus yl pentyl, pentyl plus alcohol pentyl alcohol। यसरी तिमीहरूले नोमेनक्लेचर इजिली गर्न सक्छौ। अब हेलोअल्केनमा जसरी तिमीहरूले पढ्यौ नि नोमेनक्लेचर हो, त्यसमा यसमा केही फरक छैन नि त। जस्ट अलिकति फरक भनेको उता एक्स ग्रुप हो भने यतापट्टि अल्कोहल ग्रुप भइहाल्यो। जस्तै इक्जाम्पल हेरौँ, यहाँ तिम्रो दुइटै कार्बन छ है त। यो तलपट्टि सेकेन्ड लास्टको फिगरमा one carbon, two carbon, two carbon भएको भएर यसको इथेन भइहाल्यो। अनि वानमा पनि ओल, टूमा पनि ओल भएको भएर यसको नाम के भयो? Ethane 1,2 diol। त्यसो तलपट्टि हेरौँ, कतिवटा सी छ यहाँ? तिनवटा सी छ। तिनवटा सी छ भने तिनवटा सीलाई प्रोपेन भन्नु पऱ्यो। अनि तिनवटा ओल भएको भएर तिनवटा पोजिसनमा 1,2,3 triol भन्नु पऱ्यो। अनि यन कस्तो बेला लेखिन्छ कमन सिस्टममा भन्दाखेरि जब यो तिम्रो स्ट्रेट चेन छ भने हामीले कमन सिस्टममा के गर्छौँ? यसलाई एन भनेर लेख्छौँ है त, ओन्ली इन कमन सिस्टम। त्यस्तै अर्को जाउँ नेक्स्टमा। अब त नेक्स्टमा जाउँ। अब हेलोअल्केनमा जसरी तिमीहरूले नाम लेख्छौ, यहाँ पनि सेम त्यस्तै हो, तर के मात्र फरक हो भने उतापट्टि क्लोराइड भनेर लेख्छौ भने यतापट्टि के लेख्छौ? अल्कोहल भनेर लेख्नु पऱ्यो है त। जस्तै उता पनि सेम, अलमोस्ट सबै कुरा सेम हुन्छ। फरक के मात्र रहेछ भने यता अल्कोहल ग्रुप छ अनि हेलोअल्केनमा हाम्रो कुन ग्रुप छ? हेलाइड ग्रुप छ है त। जस्तै फर इक्जाम्पल यो लास्टमा हेरौँ। यो लास्टमा हेर्दाखेरि हामीले यो ओएचको छेउबाट काउन्ट गर्नु पऱ्यो, 1, 2, 3, 1, 2, 3 भयो। अनि यो ह्याङ्गिङ पार्ट छ, यो पनि ह्याङ्गिङ पार्ट छ। कतिमा भन्दाखेरि 1, 2, टूमा ह्याङ्गिङ छ भने चाहिँ 2,2 डाइमिथाइल भइहाल्यो। अनि यो लास्टको ओएच कतिमा एट्याच छ? वान कार्बनमा एट्याच छ। त्यो भएर के भयो? यो वान ओल भयो। अनि तिनवटा सीको बक्सलाई हामी के भन्छौँ? प्रोपेन भन्ने भयो। ल, यो पनि त्यस्तो गाह्रो छैन है त। सो सबै नोमेनक्लेचर अफ अल्कोहल पनि तिमीहरूले पढेको जस्तै हेलोअल्केनमा नाम जसरी लेख्छौ, त्यसरी नै तिमीहरूको यसलाई पनि लेख्नुपर्ने हुन्छ। अब जो नेक्स्टमा क्लासिफिकेसन। क्लासिफिकेसन हाम्रो अल्कोहलको दुई थरीको बेसिसमा गरिन्छ। एउटा बेसिस भनेको degrees of carbon, nature of carbon है त। नेचर अफ कार्बन कस्तो छ, त्यसमा डिपेन्ड गर्ने गर्छ। जस्तै फर इक्जाम्पल हाम्रो प्राइमेरी कार्बन हेरौँ त। जस्तै प्राइमेरी कार्बन भनेको तिम्रो कस्तो कार्बन त? जस्तै फर इक्जाम्पल यहाँ हेरौँ, इथानोलमा फङ्सनल ग्रुपको नेक्स्ट नेबरिङ कार्बनलाई हामी के भन्छौँ? प्राइमेरी कार्बन भन्छौँ। अथवा सिङ्गल कार्बन छ हो।
फङ्सनल ग्रुपको छेउमा भने यो पनि के हो? प्राइमेरी कार्बन भयो। अनि यस्तो प्राइमेरी कार्बनमा जोडेको अल्कोहललाई हामी के भन्छौँ? Primary alcohol. त्यस्तै सेकेन्डरी अल्कोहल कस्तोलाई हुने त? यदि सेकेन्डरी कार्बनमा जोडेको छ भने त्यसलाई के भन्ने? सेकेन्डरी अल्कोहल भन्ने। जस्तै फर इक्जाम्पल 1 2, हेरौँ त, यहाँ पनि 1 2। सो जहाँबाट काउन्टिङ गर्दा पनि 1 2, सो टूमा एट्याच भएको ओएचलाई के भन्ने? सेकेन्डरी। अनि थ्रीमा एट्याच भएको जस्तै 1, अब यहाँ कस्तो टर्सरी भने त, जस्तै तिनवटा नेबरिङ छ भने 1 2 3, तिनवटा नेबरिङ कार्बन छ भने 1 2 3, त्यसलाई हामी के भन्छौँ? टर्सरी अल्कोहल भन्छौँ। सेकेन्डरी कार्बन भनेको कस्तो कार्बन? यदि एउटा कार्बनको वरिपरि दुईवटा कार्बन छ भने त्यो सेकेन्डरी भ्याल्यु। सीको वरिपरि होइन, एउटा सीको वरिपरि तिनवटा सी छ भने त्यसलाई हामी के भन्छौँ? टर्सरी कार्बन भन्छौँ। टर्सरी कार्बनमा एट्याच भएको ओएचलाई हामी के भन्छौँ? Tertiary alcohol. अर्को क्लासिफिकेसन रहेछ on the basis of number of OH। अब यो नम्बर अफ ओएचमा तिमीहरूले देख्छ, भेरी सिम्पल, एउटा मात्र ओएच छ भने त्यो ग्रुपलाई हामी भन्छौँ मोनोहाइड्रिक अल्कोहल। दुईवटा ओएच ग्रुप छ भने त्यसलाई हामी के भन्छौँ? Dihydric alcohol. त्यस्तै गरी तिनवटा ओएच ग्रुप छ भने हामी त्यसलाई के भन्नु पऱ्यो? ट्राइहाइड्रिक अल्कोहल पनि भन्नु पऱ्यो है त। जस्तो ट्राइहाइड्रिक अल्कोहल, तिनवटा ओएच भएकोलाई हामी के भन्छौँ? Trihydric alcohol. अब जाउँ नेक्स्टमा आइसोमेरिजम। अब आइसोमेरिजम भने तिमीले पढिसकेको छौ, same molecular formula, same formula हुन्छ, तर हेरौँ त तिनटै स्ट्रक्चरमा 1 2 3, यो तिनटैको फर्मुला सेम छ, तर यिनीहरूको स्ट्रक्चर के छ? फरक छ। कसरी फरक छ भन्दाखेरि यसको स्ट्रेट चेन छ, सेकेन्डको ब्रान्च चेन छ, थर्डको पनि ब्रान्च चेन छ। अब सबभन्दा एरिया सब सानो कुन चाहिँ हुन्छ? थर्डको हुन्छ। त्यसपछि अलिक ठुलो एरिया माथिको, त्यसपछि सबभन्दा लार्जेस्ट एरिया कसको हुन्छ? फर्स्टको हुन्छ है। स्ट्रेट चेनको सबभन्दा एकदम लार्जेस्ट एरिया हुन्छ। एरिया बढी भएपछि के हुन्छ? बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्ट सबै के हुन्छ? हाई हुन्छ। भनेपछि यहाँबाट के देख्यो भने हामीसँग फर्मुला सेम छ, तर त्यो फर्मुलाले के बनायो त? फरक फरक स्ट्रक्चर बनायो। त्यस्तै पोजिसन आइसोमेरिजम। पोजिसन भनेको कस्तो? पोजिसन चेन्ज गर्ने। जस्तै मानौँ फर इक्जाम्पल हाम्रो फङ्सनल ग्रुप ओएच अहिले यहाँ कतिमा छ? वानमा छ। यो हाम्रो वान ओल भयो। अब यहाँ पोजिसन केमा चेन्ज भएको छ? टूमा चेन्ज भएको छ। यसलाई हामी के भन्छौँ? टु ओल भन्छौँ है। भेरी सिम्पल, फर्मुला सेम भएको तर position of functional group different भयो भने त्यसलाई हामी के भन्छौँ? पोजिसन आइसोमेरिजम भन्छौँ। अर्को रहेको छ फङ्सनल आइसोमेरिजम। फङ्सनल भनेको कस्तो? जसमा तिम्रो फङ्सनल ग्रुप फरक फरक भएको। अब एउटा कुरो के थाहा पाउनु पऱ्यो भने जहिले पनि अल्कोहलको फङ्सनल पार्टनर भनेको इथर हो, आरओआर इथर, आरओआर इथर। अब यसमा नाम कसरी लेख्ने भन्दा जुन सर्ट कार्बन छ त्यो कार्बनलाई जोडिदिने। जस्तै मिथाइल प्लस अक्सी मिथोक्सी, अनि दुईवटा सीलाई के भन्ने? इथेन भन्ने। अब माथिपट्टि हेरौँ, दुइटै बराबर छ, 1 1 छ भने चाहिँ अब जुनलाई जोडे पनि हुन्छ। So methyl plus oxy methoxy, अनि एउटा सीलाई हामी के लेख्छौँ? मिथेन लेख्छौँ है त। अब एक्जाममा हजुरलाई क्वेसन कसरी आउँछ? एक्जाममा क्वेसन कसरी आउँछ भन्दाखेरि जस्तै make a possible isomer from C3H8O, C4H10O, C5H12O। ल यसरी तिमीलाई क्वेसन सोध्छ। अब हामीले के बनाउनु पर्ने हुन्छ त? आइसोमर बनाउनु पर्ने हुन्छ त। कसरी आइसोमर बनाउनु? जस्तै C3बाट हेरौँ त। अब C3बाट हाम्रो ट्राई गर्नु पऱ्यो भने हेरौँ त्यहाँ, यहाँ पनि 1 2 3, यहाँ पनि 1 2 3, यहाँ पनि 1 2 3 भनेपछि दुईवटा अल्कोहल बन्ने भयो होइन। प्रोपाइन वान ओल र प्रोपाइन टु ओल गरेर दुईवटा अल्कोहल बन्ने भयो। अनि त्यसपछि लास्ट एउटा के बन्ने भयो? इथर बन्ने भयो। यो चाहिँ हाम्रो फर्स्टको एन्सर भयो। अब सेकेन्डमा जाउँ, 1 2 3 4, यो हाम्रो कसको एन्सर रहेछ त? C4H10O। यसको एन्सर बन्दो रहेछ सातवटा टोटल, चारवटा चाहिँ अल्कोहल बन्दो रहेछ। के के बन्दो रहेछ? Butan one ol, butan two ol, अनि two methyl propanol, two methyl propane two ol होइन। चारवटा अल्कोहल बन्यो भने इथरमा ethoxy ethane, methoxy ethane, two methoxy propane। यो कसरी बन्यो त? एउटा 2:2 बन्यो, 2:2, एउटा 3:1 बन्यो होइन। त्यसपछि अर्को पनि 3:1 नै बन्यो। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि फरक फरक कि चेनमा फरक पार्नु पऱ्यो कि पोजिसनमा डिफ्रेन्ट गर्नु पऱ्यो होइन। अनि यसरी नै हामी के बनाउँछौँ? नम्बर अफ आइसोमर बनाउँछौँ। सो एक्जाममा तिमीलाई क्वेसन कसो सोध्छ अरे? मेक पोसिबल आइसोमर भनिदिन्छ। अनि त्यसपछि क्वेसनले अब आइसोमर बनायो भने चाहिँ हामीले पनि आइसोमर बनाउनु पऱ्यो है त।